स्थायित्व र विकासको अपेक्षासहित स्थापित बागमती प्रदेश सरकार 8 वर्षको यात्रामा अनावश्यक राजनैतिक हस्तक्षेप र शक्ति सङ्घर्षको भुमरीमा फसेको छ। 5 मुख्यमन्त्री, 90 मन्त्री र निरन्तर सरकार परिवर्तनको चक्रले प्रदेश शासन प्रणाली अस्थिर र अलपत्र बनेको छ। पटक पटक मन्त्री फेरबदल, सत्ता समीकरणको उल्टापुल्टा र गुटगत भागबण्डाले प्रशासनिक दक्षता भन्दा पनि राजनैतिक सेटिङ हावी भएको देखिन्छ। जनताका प्राथमिकता ओझेलमा पर्दै गएर सिंगो प्रदेश सरकार पद प्रतिष्ठा र सत्ता बचाउनमै केन्द्रित देखिन्छ। सुरुमा 2074 माघमा एमाले नेता डोरमणि पौडेलको नेतृत्वमा गठन भएको सरकारले 43 महिना टिके पनि त्यही सरकारका पालादेखि सत्ता समीकरणको बेतुकको खेल सुरु भयो। मन्त्री बनाउने, हटाउने र पुनः दोहोर्याउने उद्योग सुरु भयो, जसमा कुनै स्पष्ट नीति, कार्यक्रम वा जनसरोकार थिएन। पौडेलपछि अष्टलक्ष्मी शाक्यको छोटोकालीन कार्यकाल, त्यसपछि राजेन्द्र पाण्डे, शालिग्राम झम्कटेल, बहादुर सिंह लामा र हाल इन्द्रबहादुर बानियासम्मको यात्रा हेर्दा बागमती प्रदेशको राजनीतिलाई पल पल बदलिने मौसमको जस्तो भन्न सकिन्छ। प्रदेश सरकार गठन भएसँगै जनताले अपेक्षा गरेका थिए स्थानीय आवश्यकता अनुसारको सेवा, विकास र समृद्धिका कार्यक्रमहरू। तर यी 8 वर्षमा प्रदेश भएका सरकारहरूले सत्ता जोगाउने खेल, पद बाँडफाँड र पार्टीगत घिनलाग्दो सम्झौता बाहेक खासै योगदान गर्न सकेनन्। बागमतीमा दुई कार्यकालमा गरी 15 जना सांसद पटक पटक मन्त्री बनिसक्दा कतिपयले 3 पटकसम्म पनि कुर्सीमा हात हालिसकेका छन्। कुर्सीको मोहले उनीहरूलाई जनताको कामभन्दा आफ्नै हैसियत जोगाउन प्रेरित गरेको छ। मुख्यमन्त्री डोरमणि पौडेलले सुरुमा 7 मन्त्रालय बनाएर काम थाले, जुन एक हदसम्म व्यवस्थापकीय दृष्टिले सन्तुलित थियो। तर राजेन्द्र पाण्डेको पालामा गठबन्धनको चाकडी गर्न मन्त्रालयको संख्या 14 पुर्याइयो। झ्याल झ्यालमै मन्त्रालय गठन गर्ने शैलीले प्रदेश सरकारलाई अनुत्पादक र खर्चिलो बनायो। मन्त्रालयको थरथराउँदो जगमा टिकेको मन्त्रीहरूले समय विकासमा होइन, मन्त्रालयको भागबण्डा सुरक्षित गर्न खर्च गरे। बागमती प्रदेश सभाको दोस्रो कार्यकाल 79देखि 82सम्म झन विकृत हुन पुग्यो। शालिग्राम झम्कटेल नेतृत्वको सरकार 3 पटक पुनर्गठन भयो र 3 पटक विश्वासको मत लिनुपर्ने अवस्था आयो। यो त गणतन्त्रको विश्वासको मत होइन, अविश्वासको महोत्सव नै बन्यो। सांसदहरूको प्राथमिकता नीति, कार्यक्रम वा जनसरोकार नभई कुन पक्षको गठबन्धनमा मन्त्री बन्न पाइन्छ भन्ने मात्रै भयो। यस्तो अवस्थाले जनताको मतको अपमान मात्र होइन, संघीयताको मूल्य र मर्ममा समेत ठेस पुर्यायो। हुन त देशकै राजनीति अस्थिर र समीकरणमै आधारित छ, तर बागमतीमा सत्ता समीकरणको तीव्रता साँच्चै अचम्म लाग्दो छ। 8 वर्षमा 4 जना प्रदेश प्रमुख फेरिनु नै यसको पुष्टि हो। प्रदेश प्रमुख पनि राजनैतिक बन्धक जस्तै देखिए, जो प्रधानमन्त्री वा सत्ता गठबन्धनको इच्छा अनुसार सरुवा र पदमुक्त भइरहे। संसदमा 110 जना सांसदमध्ये 50 जना मन्त्री बनिसक्नु आफैमा प्रश्न हो, के यति धेरै मन्त्री आवश्यक थिए? के तिनले समृद्धिको कल्पना कुनै रङ भर्न सके? उत्तर छैन। मन्त्री बन्नुको मुख्य उद्देश्य देखियो गाडी, गार्ड, तलब भत्ता र हैसियत। न त उनीहरू जनतासँग संवाद गर्न उत्रिए, न त क्षेत्रीय विकास योजनामा सक्रिय रहे। पकड नभएको हाँडी धेरै चल्दैन भने झैँ ती मन्त्रीहरू जनविश्वास गुमाउँदै फेरि छुट्टिए। त्यसो त एउटै नेताले दुई पटक मन्त्री बन्ने चलन सामान्य भयो। प्रदेशसभाको पहिलो कार्यकालमा 2 जना दोहोरिए भने दोस्रो कार्यकालमा 8 जना पटक पटक मन्त्रीमा पुगिसकेका छन्। शालिग्राम जमकटेल, युवराज दुलाल, कुमारी मोक्तान, कृष्णप्रसाद खनाल जस्ता नेताहरू यो सूचीमा अग्रपंक्तिमा छन्। एकातिर मन्त्री बन्नको लागि दौडधुप गर्नेहरू भिड छन्, अर्कातिर कतिपय अनुभवी सांसदहरू विपक्षमा चुप लागेर बसेका छन्। मुख्यमन्त्री बहादुर सिंह लामाको कार्यकाल त झन विचित्र रह्यो। आफ्नै पार्टीका सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेर उनलाई हटाए, जुन कुरा काङ्ग्रेसकै नेतृत्वको राजनैतिक अपरिपक्वता देखाउँछ। संघीयता कार्यान्वयन भएको 8 वर्षको अवधिमा बागमती प्रदेशले कुर्सीको खेल, दलको भागबण्डा र सत्ताको सौदाबाजी मात्रै देखेको छ। नीति निर्माण, कानुनी सुधार, शिक्षा, स्वास्थ्य वा रोजगारी जस्ता अत्यावश्यक सवाल हराएका छन्। यतिसम्म कि प्रदेशसभा आफै कार्य सञ्चालन, बजेट नीति तथा कार्यक्रमको प्रभावकारिता परीक्षणमा असफल देखिन्छ। यसरी हेर्दा बागमती प्रदेशको राजनीति एउटा स्थायी विचलनको प्रयोगशाला बनेको छ। नेताहरूको सत्ता मोह र अवसरवादिताले यो प्रदेशमा सस्तो लोकप्रियता, गठबन्धनको जोहो र भागबण्डाको राजनीति मात्र फलिफाप बन्यो। 8 वर्षको अनुभवले अब नयाँ सोच, जवाफदेही नेतृत्व र दीर्घकालीन दृष्टिकोणको आवश्यकता टटकारो बनाएको छ। नत्र भने जनताको विश्वास टुट्दै जानेछ र प्रदेश सरकारप्रति निराशा बढ्दै जानेछ। नुन खाएको घरको पानी पनि खानुपर्छ, तर यहाँ त जनताको कर तिर्ने नुन त खाइन्छ, जिम्मेवारीको पानी पिउन कोही तयार छैन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।